So hello and नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही important and interesting news and अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ।
र आजको हाम्रो फर्स्ट न्युज रहेको छ टुबी गेमर र टोन्डे गेमरको तर्फबाट। रिसेन्टली विश्व लिम्बू दाईको च्यानलमा चाहिँ उहाँहरूको पोडकास्ट आउट भएको थियो। त्यसको एन्डमा चाहिँ चुज the one भन्ने चाहिँ सेगमेन्ट रहेको थियो। त्यहाँ चाहिँ उहाँलाई चाहिँ एमआरबी भ्लग्स कि राजकुमार थापा मगर, प्रिदेव जोशी कि रतन कार्की र अरू नेपाली भ्लगर्सहरूको बारेमा नि क्वेसन गरिएको थियो। बट उहाँले चाहिँ प्रिदेव जोशी र रतन कार्कीलाई चाहिँ रिजेक्ट गर्नुभयो। उहाँले चाहिँ रिजेक्ट चाहिँ किन गर्नुभयो? बाँकी चुज the सेगमेन्टको भिडियोहरू चाहिँ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मिर श्रेष्ठ, जोन चामलिङ।
जन दाइ।
भिटेन कि दोङ?
भिटेन दाइ।
सुनिता राई श्रेष्ठ कि गुरुङ?
सुनिता राई श्रेष्ठ।
ब्युटिफुल गर्ल कि पैसावाला? पैसावाला धनी केटी कि सिनारियो?
सिनारियो भन्नु, सिनारियो। दुइटै पोत।
होइन, एउटा छान्नु पर्यो।
नै यार, ब्युटिफुल गर्लको पैसावाला त्यो मतलब दुइटै चाहिँदैन यार, मन मिल्नेवाला।
Third option. वा।
त्यस्तो त गर्न नपाउने हौ, थर्ड अप्सन राख्नु।
ए ओके ओके ल।
त्यही हो, मैले यही एन्सर सोचिरहेको थिएँ, तिमीलाई यही एन्सर भन्नुहोस्
अब पैसा छँदैछ, ब्युटिफुल गर्ल। अब होइन, अब यस्तो केटीको पैसा त कसरी खानु दाइ, जति नै धनी होस् केटीको पैसा खाने इन्टेन्सन चाहिँ हुँदैन क्या। बरु म आफै हाल्छु होइन।
त्यही चिज मैले तिमीलाई त्यही एन्सर
त्यो मेन्टालिटी नै छैन कि केटीको पैसा खाऊँ भने त मलाई मनले दिँदैन।
ओके, लाका गेमिङ कि टोन्डे गेमर?
के रे क्वेसनको एन्सरै छैन रे, टोन्डे।
होइन, सोध्नु त पर्यो नि एउटा फर्मालिटी टाइपको। राजकुमार थापा, MRB vlogs.
MRB दाइ।
रतन कार्की, प्रदीप जोशी।
दुइटै नै मैले हेर्दै हेर्दिनँ होइन।
के भन्ने भाइहरूलाई केही सन्देश छ?
दुवैजना राम्रो छन्, बट मैले त्यो कन्टेन्ट त्यति फलो गर्दिनँ नि त, त्यही भएर अब त्यो जबरजस्ती चुज गर्नै मिल्दैन होइन। जस दुवैजना राम्रो गरिराख्नु भएको छ, बट चुजमा त अब के छ भनेपछि त्यो मेरो टाइपको कन्टेन्ट होइन भनौँ न।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ Indian rapper Panther and Mahesh Dong regarding. तपाईँहरू सबलाई त थाहा नै छ होला, रिसेन्टली चाहिँ एउटा कन्ट्रोभर्सी आएको थियो। केही टाइम अगाडि चाहिँ प्यान्थरको चाहिँ सङ आउट भएको थियो जसको नाम रहेको थियो पाप। र त्यो प्यान्थरको सङ आएपछि चाहिँ प्यान्थरलाई चाहिँ मान्छेहरूले एलिगेसन लगाएको थिए कि प्यान्थरको त्यो सङको बिट एन्ड फ्लो चाहिँ कपी रहेको थियो। बेसिकली पिपल are saying कि प्यान्थरले चाहिँ नोइस्टको सोलिड फिट भन्ने सङ जसमा चाहिँ डङ फिचर्ड हुनुभएको थियो, त्यो सङबाट चाहिँ प्यान्थरले बिट एन्ड फ्लो चाहिँ कपी गर्नुभयो भनेर। एन्ड रिसेन्टली सोबर ओल्ड एचडीमा चाहिँ डोङसँग चाहिँ एउटा पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ उहाँले यो कन्ट्रोभर्सी रिगार्डिङ पनि रियाक्ट गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अस्ति पनि एउटा हाम्रो के कन्ट्रोभर्सी भइरहेको रहेछ इन्डियामा, त्यो के अरे नोइस्ट भाइ र मेरो एउटा गीत थियो, नोइस्ट भाइको गीत थियो, एल्बमको गीत थियो, त्यसमा मेरो फिचर थियो कि। अनि त्यहाँ इन्डियामा चाहिँ एकजनाले फ्लो चोर्यो यताउता भनेर त्यहाँ पुरै कन्ट्रोभर्सी भइरहेको रहेछ।
ए ओके।
के पो भन्थ्यो, प्यान्थर हो कि के भन्ने नाम रहेछ। त्यो चाहिँ हाम्रो हसलको कन्टेस्टेन्ट रहेछ पुरानो।
ए ओके, एमटिभी हसल।
एमटिभी हसलको कन्टेस्टेन्ट रहेछ। अनि उसलाई चाहिँ पुरा त्यहाँ कमेन्टमा पुरै गाली गलोज हानिरहेको रहेछ क्या, नेपाली आर्टिस्टको चोरिस यताउता भनेर। त्यो मान्छेले नि मलाई मेसेज गरेको थियो। अनि जस्तो केही त भनेन, जस उसलाई नि अब कस्तो कस्तो लाग्यो होला। अनि उसले चाहिँ प्रुफहरू देखाइरहेको थियो कि अब मैले पनि पहिल्यै रेकर्ड गरे हो, जुन चाहिँ स्याम्पलिङहरू त्यो बिटको स्याम्पलहरू मैले नि किनेरै गरे हो यताउता भनेर पुरै हालिरहेको रहेछ। मलाई पनि थाहा थिएन, अस्ति ऱ्यान्डमली हेर्दा अब यस्तो भयो होइन, ल यसले त सेम हानेको छ जस्तो लाग्यो अब अरूको कुराले सुन्दा पनि। तर अब उसले पनि कुनै टाइममा सोच्या हुनसक्ला, त्यो गरे हुनसक्ला। अब हामीसँग त्यो त्यसमा इङ्गेज भइराख्ने कुरा छैन, बरु कोल्याब गर्ने भए ओपन छ।
ओपन छ, होइन,
उसले पनि अघि उसले पनि मेसेजमा सिधै भने हो कि के अरे के छ यस्तो टाइपको मेसेज पठाएको थियो। अनि त्यसपछि एउटा हिन्दी ट्र्याकमा गर्ने हो भनेर उसले सिधै सेकेन्ड मेसेजै त्यही पठायो क्या। अब उसले कुन हिसाबले पठायो त्यो थाहा भएन, तर त्यो लेभलसम्म हामी पुगिसक्यो भन्ने कुरा त भयो नि त त्यो एक हिसाबले त।
होइन, मैले अघि पनि भने इन्डियनहरूले त एकदम रेस्पेक्ट पनि गर्छ, त्यो कुरा हामीले पनि रेस्पेक्ट गर्नुपर्छ। र एउटा कुरा भने के बुझ्यो भने जेजीसँग चाहिँ तपाईँलाई ड्रिम कोल्याब गर्नु मन छ।
कोल्याब त सायदै हुन्छ जस्तो लाग्छ मलाई, तर भेट्न मात्र पायो भने पनि ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। उहाँको चाहिँ वान अफ the सबैभन्दा बढी मिल्ने साथी भावनाको चाहिँ बेबी भएको छ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। लिटरली होइन, त्यो टाइममा चाहिँ सिजलिङ राइनीको रियाक्सन चाहिँ एकदमै इमोसनल टाइपको थियो। सो उहाँको रियाक्सन चाहिँ के कस्तो थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
गाइस, ढोडेको छोरा हो।
भएकोमा कङ्ग्रेचुलेसन। सबै केटीहरूलाई पनि, सबै हामी केटीहरूलाई पनि कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन ढोडे, we are so proud of you. My God, बल्ल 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 शान्त भयो कसम। कस्तो भइरहेको थियो अघिदेखि होइन, त्यो हुन्छ नि भनिरहेको नि के बोल्दैछु पनि मलाई थाहै थिएन क्या आज। एकछिन ल, एकछिनमा भिडियो गर्छु, काम डाउन। कङ्ग्रेचुलेसन भेना, छोरा पाउनु भएकोमा। दिदीलाई पनि कङ्ग्रेचुलेसन, ठुलो मम्मी हुनुभयो। सबैको यहाँ यस्तो उयो भइरहेछ।
So again many many congratulation भन्दै अर्को न्युजतर्फ लागौँ। हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनार रिगार्डिङ। अनिल सुनारको फ्यान्सहरूको लागि चाहिँ गुड न्युज छ। तपाईँलाई मैले मेरो प्रिभियस भिडियोहरूमा चाहिँ अनिल सुनारको च्यानलमा आएको प्रब्लमहरूको बारेमा भनेको थिएँ। 7 दिनको लागि चाहिँ उहाँले युट्युबमा भिडियो हाल्न नमिल्ने भनेर पनि भनेको थिएँ। बट फाइनली अनिल सुनारको च्यानलमा भिडियो नआएको पनि 7 दिन भइसकेको छ। तपाईँहरूले आज कि भोलिबाट चाहिँ अनिल सुनारको च्यानलमा भ्लग्स हेर्न पाउनुहुनेवाला छ। हाम्रो नेक्स्ट न्युज रहेको छ ठकुरी भ्लग्सको तर्फबाट। सो तपाईँलाई मैले मेरो हिजोको भिडियोमा इन्फर्म गरेको थिएँ कि Thakuri Vlogs got scam from his own subscriber र उहाँले पाउनुपर्ने पैसा पनि अझै पाउनु भएको छैन भनेर। र ठकुरी भ्लग्सको त्यो भिडियो आउट भएपछि सब्सक्राइबरले चाहिँ उहाँको मेसेजको रिप्लाई दिएछ, 10,000 पैसा पनि चाहिँ तिरेछ। अल्सो ठकुरी भ्लगले चाहिँ मेसेजहरू पनि सो गरेर केही कुराहरू चाहिँ गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आज 10K देख्न सक्नुहुन्छ, आज 10K पठाउँछु भनेर मेसेज गर्नुभएको थियो होइन। त्यही हो गाइस, देख्नुभयो नि मैले ढाँट्दिनँ होइन, यस्तो मेसेजहरू गर्नुभयो। Thank you so much ब्रदरलाई। अनि वाट्सएपमा पनि कति हुनुहुन्छ, वाट्सएपमा पनि कतिले मेसेज गर्नुभएको छ। So really means a lot man. म चाहिँ एकदम खुसी छु तपाईँहरूको यति माया र साथ सपोर्ट पाएँ, त्योभन्दा ठुलो कुरो मलाई के हुन्छ र होइन। पैसा कमाएन ठिक छ, not a big deal man, तर एउटा नाम कमाएँ होइन, एउटा सपोर्ट पाएँ, त्यो हो क्या खुसी कुरा होइन है। ठकुरीले पैसा त कमाएन के हो नि त, अब पैसा कमाएन, भ्युजै गएन, पैसा कमाएन होइन, नाम कमाएँ मैले। 10K हालिदिएछ त्यसले। अनि 10K हालेको तपाईँहरूलाई म सबै त्यो रिल्सहरू पठाइदिन्छु। सो मिन्स अ लट हजुरले गरेर हो। सेयर गरेर फेसबुकमा पनि हालेको थिएँ, फेसबुकको पेजको नाम चाहिँ मेरो ठक्कु भन्ने छ। सो त्यो उहाँबाट पनि बुस्ट हान्नुभयो हजुरले, युट्युबबाट पनि बुस्ट हानिदिनु भयो, रियली मिन्स अ लट है।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एसटी म्यानको तर्फबाट। सो उहाँले चाहिँ वाइबा बुद्धसँग चाहिँ केही सिरियस कुराहरू चाहिँ गर्नुभएको थियो, लाइक अपकमिङ जेनेरेसनलाई बाटो खुलाउने। रिसेन्टली आएको उहाँको इन्डिया भन्ने सङमा चाहिँ मोडलहरूले चाहिँ बोल्ड टाइपको कपडाहरू लगाउनु भएको थियो। त्यो ड्रेस अपको लागि चाहिँ उहाँहरूले कसरी बनाउनु भयो मोडलहरूलाई, अल्सो उहाँले आफ्नो सङको नाम चाहिँ इन्डिया किन राख्नुभयो त, यही कुराहरू रिगार्डिङ चाहिँ उहाँहरूले चाहिँ कुराहरू चाहिँ गर्नुभएको थियो। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नेपाल भनेको छ नि दाइ, हामी सेकेन्ड जेनेरेसनमा परेको छ हो, हामीभन्दा अगाडिको जेनेरेसनले हिपहपमा राम्रो गरिरहेको छ, तर अझै हाम्रो काम हो कि हामीभन्दा पछाडिको जेनेरेसनलाई बाटो बनाइदिनु पऱ्यो कि।
सही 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 हो।
मलाई चाहिँ त्यसरी काम गर्नु मन लाग्छ क्या। अब होइन उनीहरूले बनाइदिएको बाटोसम्म मात्र हामी पुग्ने फर्किने होइन कि बढाइदिउँ न।
त्यो होइन, नयाँ यत्तिकै चाहिँ हुनु पऱ्यो हो यार।
होला मैले छाडा गएको के देखाएँ त्यो ठाउँको बढाउनु न, जसरी जापानबाट बढाउनु, तपाईँले कसरी हुन्छ बढाउनु भइरहेको छ होइन, अर्को मान्छेले कसरी बढाउँछ बढाइरहेको छ।
ठाउँमा ठाउँ कुरा हो,
मैले भने नि एकजना मात्र हात हुँदैन, सबैजनाको चाहिँ एक एकवटा इँटा थप्ने क्या।
त्यो दिदी बहिनीहरू त कसरी मान्यो त यार, आम्बो लुगामा आयो त्यो यार।
उनीहरू पनि कस्तो हुन्छ नि अब गर्न हामीले नि अब डाइरेक्ट आएर सडनली ल यस्तो लगा भन्दैन नि त, हामीले चाहिँ यस्तो यस्तो सिन छ रेफरेन्स चाहिँ हामीले पठाइदिन्छ भने फोटो यस्तो यस्तो टाइपको सिन छ, यस्तो यस्तो टाइपको छ, उनीहरू ओके हुन्छ नि त, ओके अब हामीले डाइरेक्ट आएर अनि ल मोडल हो, मोडल गर्नुपर्छ भनेर नि आएर अनि ल यस्तो
भन्न त गाह्रो हुन्छ, भन्दैन। त्यो अनुसारमा ओके है। सिधै भन्नु त
उनीहरू खुसी छ भने ठिक छ।
तर कडा छ यार, घोडा चढिरहेको छ केटाले त्यहाँ, आम्बो यार।
होइन के मेरे पास थोडा सवारी
अनि
नेपालका मुन्डा ग्याङ हाम्रो ग्याङ सबै बौला इन्डिया भन्ने, इन्डिया चाहिँ किन राख्यो भनेर नाम के राख्नु यहाँ राख्नु सक्थ्यो।
बौला ओके।
इन्डिया राख्नु कारण चाहिँ के भन्दाखेरि चाहिँ कनेक्सन देखाएर हो क्या, नेपालबाट त्यो दिल्लीका लग्यो भने चाहिँ हामी नेपालबाट दिल्लीको लड्कीलाई
यत्तिकै चाहिँ कन्सेप्ट चाहिँ दह्रो छ यार कसम।
र हाम्रो नेक्स्ट रहेको छ सगुन मगरको तर्फबाट। सो उहाँलाई चाहिँ युट्युबमा भिडियो हाल्न नपाउँदै चाहिँ हेट कमेन्ट्सहरू चाहिँ आउने गर्दो रहेछ। यही कुराहरूमाथि रियाक्ट गर्दै उहाँ चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको थियो, एज वेल एज रुनु पनि भएको थियो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्नु होला।
भिडियो हालेको 5 मिनट भएको छैन, बुढालाई रेस्पेक्ट छैन अरे। छ, किन नआउने आफ्नो बुढालाई रेस्पेक्ट हुन्न? हुन्छ नि, गर्छु नि रेस्पेक्ट। एक त हामीलाई फ्यामिलीले सपोर्ट गर्दैन, फ्यामिलीले सपोर्ट गर्दैन, तर पनि के के गरी गरी केही गर्छु, केही गरेर देखाउँछु भनेर त हामीले युट्युब खोल्यो होला नि, त्यसै त खोले छैन होला नि। तिमीहरूको नराम्रो कमेन्ट सुन्न त खोलेको होइन नि। अनि हामीले चाहिँ त्यस्तो नराम्रो नाङ्गै सुतेर त भिडियो गराएको छैन नि त। आफ्नो बुढाबुढी भिडियो गराउन पनि नपाउनु हो। अनि त्यसै आएर नराम्रो हो के गर्ने? चिनेकै मान्छे होला नि फेक आइडी खोल्दै गर्ने। भिडियो हालेको 5 मिनट भएन, भिडियो गराउन कति टाइम लाग्छ थाहा छ? कति टाइम निकाल्नुपर्छ बुढाको, कति टाइम मिलाउनुपर्छ, कति पैसा खर्च हुन्छ।
सो गाइस, आजको लागि भिडियो यति नै। च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ र बाँकी इम्पोर्टेन्ट न्युज एन्ड अपडेट्सहरू हेर्न छ भने स्क्रिनमा आएको भिडियोलाई क्लिक गर्नु होला। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum bing bing bo.